एजुकेसन गुरु एमपीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खलामा आज हामी कक्षा 7 को स्वास्थ्य विषयको पाठ 2 को अभ्यास समाधान गर्दैछौँ। आउनुहोस् सुरु गरौँ। पहिला जोडा मिलाऊ भनेको छ। बीसीजी भनेको जुन क्षयरोगसँग सम्बन्धित हो, जडीबुटी आयुर्वेद भइहाल्यो, स्वास्थ्य कार्यकर्ता भनेको स्वास्थ्य सेवा, डिपिटी भनेको भ्याकुते रोगसँग सम्बन्धित भयो र लागु पदार्थ चाहिँ खराब सङ्गतले हुने कुरा भयो। त्यसपछि गएर 2 नम्बरमा भनेको छ खाली ठाउँ भर्नुहोस्। खाली ठाउँ भर्नुहोस्मा चाहिँ के भनेको छ भने कमा भनेको छ जन्मेदेखि 28 दिनसम्मको बच्चालाई नवजात शिशु भनिन्छ। मानव शरीरमा रोगसँग लड्ने क्षमता विकास गर्न खोप दिइन्छ। स्वास्थ्य स्वयंसेवकहरूले समुदाय स्तरमा आधारभूत सेवा प्रवाह गर्ने काममा महत्त्वपूर्ण योगदान दिँदै आएका छन्। आयुर्वेद, होमियोप्याथी, प्राकृतिक चिकित्सा आदि महत्त्वपूर्ण वैकल्पिक स्वास्थ्य प्रणाली हुन्। ड्रेसिङ तथा सुई लगाइदिने काम नर्सले गर्छन्। रक्त अल्पताबाट जोगाउन गर्भवती महिलालाई चाहिँ आइरन चक्की दिने गरिन्छ। सृजनात्मक क्रियाकलापमा सहभागी हुनाले लागु पदार्थको दुर्व्यसनीबाट जोगिन सकिन्छ। अब हामी प्रश्न उत्तरमा आयौँ। पहिलो प्रश्न रहेको छ सामुदायिक स्वास्थ्यको परिभाषा लेख्नुहोस्। समुदायका मानिसहरूले को प्रयासमा समुदायको स्वास्थ्य समस्याको पहिचान र समाधान गर्ने प्रयास सामुदायिक स्वास्थ्य हो। खमा भनेको छ सामुदायिक स्वास्थ्यमा प्रभाव पार्ने तत्त्वहरू उल्लेख गर्नुहोस्। सामुदायिक स्वास्थ्यमा प्रभाव पार्ने तत्त्वहरू भौतिक तत्त्व, फिजिकल फ्याक्टर, हैन, सामाजिक तत्त्व, सांस्कृतिक तत्त्व, व्यक्तिगत तत्त्व र शैक्षिक तत्त्व हुन्। अब हामी प्रश्न नम्बर गमा गयौँ। मातृ शिशु स्वास्थ्य अन्तर्गत कुन कुन कुरा पर्छन् भन्दा मातृ शिशु स्वास्थ्य अन्तर्गत निम्नलिखित सेवाहरू पर्छन्। गर्भवती, सुत्केरी र शिशुको स्वास्थ्य हेरचाह र परीक्षण सम्बन्धी कार्य, गर्भवती महिला र उनको गर्भमा रहेको बच्चाको स्वास्थ्य परीक्षण गरी आवश्यक सल्लाह तथा औषधि उपचार गरेर सेवा उपलब्ध गराउने र अर्को पोइन्टमा लेखेको छ गर्भवती महिलाले नियमित रूपमा स्वास्थ्य परीक्षण गराउने र तोकिएको समयमा खोप लिने। र अर्को छ हाम्रो नवजात शिशु स्याहारमा ध्यान दिनुपर्ने कुनै 5वटा कुरा लेख्नुहोस् भनेको छ। नवजात शिशु स्याहारमा ध्यान दिनुपर्ने कुनै 5 कुराहरू भनेको नवजात शिशु जन्मनासाथ नरम, बुवादार र सफा र सुक्खा कपडाले पुस्नुपर्छ। त्यसपछि शिशुलाई अर्को नरम कपडाले बेरी न्यानो पारेर राख्नुपर्छ। इमा भनेको छ नवजात शिशुलाई न्यानो पारी राख्न आमाको नाङ्गो छातीमा टाँसेर राख्नुपर्छ। इमा भनेको छ शिशुको नाल काट्ने सामग्रीको निर्मलीकरण गरिएको हुनुपर्छ। उमा भनेको नवजात शिशुको जन्मेको 1 घन्टाभित्रै आमाको बिगौती दुध खुवाउनुपर्छ। यसपछि हामी प्रश्न नम्बर ङमा आयौँ। प्रश्न नम्बर ङमा भनेको छ खोपका कुनै 5 फाइदा के के छन् प्रस्तुत गर्नुहोस्। खोपका कुनै 5 फाइदा निम्नलिखित छन्। यहाँभन्दा पहिला यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसन पनि अलमा सेट गर्नुहोस्, जसले गर्दा चाहिँ तपाईँलाई 7 को मात्र होइन 7 को सबै च्याप्टरहरू, 8 को, 9मा, 10मा, 11मा, म्याथ, साइन्स, सोसियल, त्यसपछि गएर पछाडि कुनै च्याप्टरहरू अप्सनल म्याथ, अकाउन्टदेखि लिएर सबै च्याप्टरहरूको गाइड तपाईँले पाउनुहुन्छ। क्लास 7 देखि लिएर क्लास 10 सम्मको टोटल गाइड हामीसँग उपलब्ध छ। क्लास 6 को पनि छ। हामीसँग सबै क्लासको गाइड उपलब्ध भएको हुनाले पछि आउने तपाईँहरूलाई आउने विभिन्न किसिमका समस्याहरूमा हामी सहयोग गर्छौँ। तपाईँले च्यानल सब्सक्राइब गर्नुभयो भने भिडियो रिकमेन्डमा देखिहाल्छ। अब उत्तरतर्फ जाउँ। खोपको सबै मात्रा पुरा भएमा बालबालिकाले सरुवा रोगसँग लड्ने प्रतिरक्षा शक्ति प्राप्त गर्छन्। आमा भनेको छ खोप लगाएपछि उनीहरूको सम्पर्कमा आउने व्यक्ति पनि सुरक्षित हुन्छन्। इमा भनेको छ बालबालिकालाई अपाङ्गता हुनबाट बचाउँछ। इमा भनेको छ बालबालिकाको मृत्यु दरमा पनि कमी ल्याउँछ। उमा भनेको छ खोप लगाएपछि रोगबाट बच्न सकिने हुनाले उपचार खर्चमा पनि कमी हुन्छ। त्यसपछि हामी प्रश्न नम्बर 6 मा छौँ। अक्जुलरी हेल्थ वर्करले प्रदान गर्ने प्रमुख स्वास्थ्य सेवाहरू उल्लेख गर्नुहोस् भनेको छ। एक्जुलरी हेल्थ वर्करले प्रदान गर्ने प्रमुख स्वास्थ्य समस्याहरू निम्नलिखित छन्। 1. समुदायका स्वास्थ्य आवश्यकताको पहिचान गर्ने। 2. समुदायको स्वास्थ्य समस्या समाधान गर्न समुदायको सहभागिता जुटाउने। 3. समुदायमा उपलब्ध साधन र स्रोतको पहिचान गर्ने। 4. खोप केन्द्रमा खोप सेवा सञ्चालन गर्ने। 5. परिवार नियोजनका सेवा प्रदान गर्ने। उ प्रस्तुति सेवाको व्यवस्था मिलाउने। ए झाडापखालाको रोकथामका लागि घरेलु उपचार तथा जीवनजल बनाउन आदि सिकाउने। त्यसपछि हामी अर्को प्रश्नतिर छौँ। प्रश्न नम्बर 6, नेपालमा वैकल्पिक तथा पूरक स्वास्थ्य सेवा पद्धति आवश्यक छ किन, पुष्टि गर्नुहोस् भनेको छ।
परम्परागत स्वास्थ्य सेवाको सुधारको र आधुनिक स्वास्थ्य सेवाको विकल्पको रूपमा प्रयोग हुँदै आएको प्रणाली नै वैकल्पिक स्वास्थ्य सेवा पद्धति हो। यस अन्तर्गत आयुर्वेद, होमियोप्याथी, प्राकृतिक चिकित्सा आदि पर्छन्। नेपालमा आधुनिक स्वास्थ्य सेवाको पहुँच सबै ठाउँमा समान छैन। यस्तो अवस्थामा वैकल्पिक तथा पूरक स्वास्थ्य सेवा पद्धति प्रयोग गरी रोगको निदान र निवारण गर्न तथा स्वास्थ्यको प्रवर्धन गर्न सकिन्छ। त्यसैले नेपालमा वैकल्पिक तथा पूरक स्वास्थ्य सेवा पद्धति आवश्यक छ। अब हामी अर्को प्रश्नमा जान्छौँ, प्रश्न नम्बर ज। यो प्रश्नको उत्तर समाधान गर्नुभन्दा पहिला फेरि पनि म दोहोऱ्याएँ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई अलमा सेट गर्नुहोस्, ताकि तपाईँले 7 को हेल्थको मात्र नभई इङ्ग्लिस, नेपाली र तपाईँले चाहिने हरेक विषयको गाइड हामी उपलब्ध गराउँछौँ। गाइड मात्र नभई इक्जाममा इक्जाम प्रिपरेसन र लास्टमा इक्जामको दिनमा हेर्ने लास्टमा वान सर्ट भिडियो पनि हामी अपलोड गर्छौँ है त। यसको प्रश्न नम्बर जमा जाँदा मानसिक स्वास्थ्य रूपमा स्वास्थ्य व्यक्तिले मात्र स्वास्थ्य सामाजिक सम्बन्ध कायम गर्न सक्छ, कसरी? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। समय र परिस्थिति अनुकूल आफू र आफ्ना जिम्मेवारीहरूलाई बयान गर्न सक्नु मानसिक स्वास्थ्य हो। मानसिक रूपमा स्वस्थ व्यक्तिले सही विचार, प्रतिक्रिया र कार्य गर्न सक्छ। उसको सम्मान गर्न, उस अरूले सामान लिन तथा एकनासको व्यवहार गर्न सक्छ। मानसिक रूपमा स्वस्थ व्यक्तिले व्यक्ति र समाजसँगै स्वास्थ्यकर सम्बन्ध र व्यवहार कायम गर्न सक्छ। अर्थात् मानिसलाई सम्पूर्ण रूपमा स्वस्थ व्यक्तिले, मानसिक रूपमा स्वस्थ व्यक्तिले मात्र स्वास्थ्य सामाजिक सम्बन्ध कायम गर्न सक्छ। प्रश्न नम्बर ज, लागु पदार्थ भनेको के हो? यसको सेवन गर्नुका कुनै चारवटा कारण लेख्नुहोस्। चुरोट, सुर्ती, रक्सी, गाँजा, चरेस, हिरोइन आदि वस्तुलाई लागु पदार्थ भनिन्छ। लागु पदार्थको सेवन गर्नुका चारवटा कारण यस प्रकार छन्। पहिलो कारण रहेको छ घर परिवारको कुनै सदस्यलाई लागु पदार्थको सेवन गर्ने भएमा। 2, गलत साथीको सङ्गत वा दबाब हुन गएमा। 3, कुनै कार्यमा असफल भएमा। 4, मनोरञ्जनको बहानामा। अब हामी अर्को प्रश्नमा गएका छौँ। लागु पदार्थको सेवनबाट बच्ने उपायहरूको सूची तयार गर्नुहोस्। लागु पदार्थको सेवनबाट बच्ने उपायहरू निम्नलिखित छन्। असल साथीको सङ्गत गर्ने। 2, समाजमा लागु पदार्थको विरुद्धमा जनचेतना फैलाउने। 3, अभिभावकहरू आफ्ना बालबालिकाको व्यवहारप्रति सचेत रहने। 4, घर परिवारमा स्नेह, माया, सद्भाव कायम गरी स्वास्थ्यकर वातावरण बनाउने। 5, योग साधनामा शिविर, धार्मिक प्रवचन जस्ता कार्यक्रममा सहभागी हुने। 6, फुर्सदको समयमा खेलकुद, मनोरञ्जन र सृजनात्मक काममा लाग्ने। हस्त, एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको भिडियो ट्युटोरियल आजलाई यति नै। क्लास 7 को एउटा मात्रै सब्जेक्ट नभई हामीसँग क्लास 7 को सबै, 6 को, 7 को, 8 को, 9 को, 10 को सबैको गाइड भिडियो हुने भएलाई तपाईँलाई एकदमै इम्पोर्टेन्ट च्यानल हो, त्यही भएर तपाईँले यो सब्सक्राइब गर्न सक्नुहुन्छ।